मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। अनि यदि कोही विश्वासी दाजुभाइ दिदीबहिनी बुवा आमा कसैले मेरो भिडियो हेर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ म हृदयदेखि जय मसीह भन्न चाहन्छु। परमेश्वरले यहाँ सबको जीवनमा धेरै आशिष दिनुभएको होस्। सारा मगर ऊ चाहिँ मेरो कान्छी छोरी हो है। अनि मेरो कान्छी छोरी मलाई हेल्प गर्नलाई यहाँ बसेको छ। हेर्नु त, ऊ मल, पिनाको मल चाहिँ मेरो कान्छी छोरीले फुलमा हाल्दैछ है। यहाँ हेर्नुहोस् त मेरो फुलहरू, योपालि म एकदमै बिजी भएको कारणले फुलहरूलाई मैले मलहरू हाल्न नपाएर, गोडमेल गर्न नपाएर फुलहरू त्यति राम्रो सप्रेको छैन, त्यति राम्रो फुलेको छैन। नत्र भने यतिखेर मेरो फुलहरू एकदमै एकदमै धेरै राम्रो फुल्थ्यो। अनि यो फुललाई चाहिँ कस्तो भने पिनाको मलले चाहिँ एकदमै धेरै राम्रो गर्छ है। अनि मैले अस्ति गएर पिना लिएर आएको थिएँ। अनि आज चाहिँ मैले मेरो सबै फुलहरूलाई, यो सबै फुलहरूलाई यतातिर फुल देखाउँ त, पिनाको मल हालेर सबैलाई गोडमेल गरिदिएको छु। अब 3-4 दिनमा यो एकदमै राम्रो भएर आउँछ। पिनाको मलले चाहिँ हाम्रो फुललाईदेखि लिएर हाम्रो तरकारी सागसब्जी हरेक चिजलाई एकदमै धेरै राम्रो गर्छ। अनि हेर्नु त मेरो कान्छी छोरीले यहाँ सघाइरहेको छ, यहाँ भुँडीमा पनि फोहोर छ। अनि म आज मेरो सबै मेरो फुलहरूमा यो फुल पनि राम्रो छ, फुलहरू सबैमा म मल हाल्छु। अनि आज खोर्सानीको बिउ पनि राख्छु। अब गर्मी सुरु हुन लागिसक्यो। अनि हेर्नु त मेरो फुलहरू मल हो नि, वा यो मलहरू नहालेको कारणले फुलहरू यस्तो भएको छ कि मेरो। यसमा सार्नु पर्यो। मेरो यो चाहिँ अर्को नयाँ फुल मैले हाँगा काटेर गाडेको थिएँ है, त्यो पनि यसमा यसरी सरेको रहेछ। यो फुललाई म अब पहिला यो सानो गमलामा सार्छु, त्यसपछि यसलाई म ठुलो गमलामा सार्छु। यसमा चाहिँ मैले प्याजको डल्लो रोपेको थिएँ, त्यो चाहिँ त्यति राम्रो भएन, सायद मैले मल नहालेर पनि हुनसक्छ। अनि यो डल्लो प्याज साग खानुहुन्छ भनेर गरेको थिएँ, त्यति राम्रो सप्रेन, सायद मलहरूको कमीले गर्दाखेरि होला। ठिकै छ, यसमा म मेरो त्यो फुल रोपिदिन्छु। फुल चाहिँ मैले पोहोर पोहोर चाहिँ एकदमै धेरै मैले कलमी गरेर फुल निकाल्थ्यो। अनि मैले सबै साथीभाइहरूलाई मैले दिने गर्थ्यो। योपालि मैले कलमी गर्न पनि भ्याएन। अनि मैले चाहिँ फुल कलमी गर्दै मेरो बुढो भएको फुलहरूलाई फालेर नयाँ नयाँ फुल सार्ने गर्थ्यो। अहिले चाहिँ म बच्चाले गर्दा भ्याउँदैन, अनि त्यस कारणले त्यस्तो गर्न पाएको छैन। त्यही भएर फुलहरू त्यति धेरै मेरो सप्रेको छैन। सायद कोही फुलको बिरुवाहरू एकदम बुढो पनि भएको छ, त्यस कारणले पनि हुनसक्छ। हेर्नु त, यसमा अलिकति मल ल्याउँछु। सानो त्यो मल ल्याऊ त मम्मीलाई अलिकति, त्यो ल्याऊ त बाल्टीको मल, तिमीले सक्छ? Thank you सानो, you so cute my baby. यसरी यसलाई पनि म पिनाको मल हालिदिन्छु है। यो चाहिँ पिनाको धुलो हो, यहाँ हेर्नु त बाल्टिनमा देखाउँ, त्यो पिनाको धुलो हो। पिनाको धुलोले चाहिँ एकदमै, अस्ति मैले 10 किलो ल्याउँछु भनेको थिएँ, तर बोक्न नसक्ने भएर 7 किलो चाहिँ मैले लिएर आएको अस्ति आउँदाखेरि, जाँदाखेरि, साह्रो जाँदाखेरि। पुग्यो छोरी, पुग्यो। अब म यसमा माटो कमौल गरेर यो फुललाई म रोपिदिन्छु है। यो कोपिला आइसकेको छ अलरेडी, एकदमै धेरै राम्रो फुल छ यो फुल। मलाई यो कलर पनि एकदमै मनपर्छ। मलाई पनि मेरो छिमेकी दिदीले दिनुभएको हो यो फुल। मैले उहाँकोबाट लिएर आएको, एक बोट एक झाङ लिएर आएको थियो, त्यसबाट मैले थुप्रै बनाएको छु। मैले यो फुलहरू पनि सबै एक एक झाङ मैले नर्सरीबाट लिएर आउँछु। अनि त्यसपछि राम्ररी सरेर ठुलो भएपछि त्यसकै हाँगा काटेर मैले यति धेरै फुलहरू बनाएको छु मैले, हेर्नु त। किनभने यो फुल चाहिँ नि एकदमै हाँगाबाट पनि सजिलैसँग सर्छ, त्यस कारणले। अब यो चाहिँ के को हो नि, जरा त रहेनछ, यो नि मैले हाँगा काटेर फालेको थियो। अब यसलाई पनि म यहीँ राखिदिन्छु, यदि सरिहाल्यो भने यसलाई म फेरि अन्त सार्नलाई हुन्छ यसरी। अब यसमा पानी सरेर हाल्नुपर्छ, अनि त्यसपछि मेरो यो फुल सर्छ। यसलाई 1-2 दिन चाहिँ शीतल, धेरै घाम नआउने ठाउँमा राख्नुपर्छ। यहाँनिर धेरै घाम पनि आउँदैन, भरेकोतिर आउँछ। अनि धेरै मान्छेहरूको घरमा चाहिँ मैले यहाँ फुल देखाउँ। अनि धेरै मान्छेको घरमा चाहिँ मैले यस्तो फुल चाहिँ नि पात मात्रै झम्म, रुखहरू चाहिँ ठुलो ठुलो, फुल चाहिँ नफुलेको मैले देखेको छु है। अनि फुलेछ, यदि कसैकोमा फुलेछ भने नि राम्रो नफुलेको देखेको छु। त्यसको कारण चाहिँ के हो भनेदेखि यो फुललाई घाम चाहिन्छ। यदि शीतल मात्रै हो भने त्यसले पात मात्रै हरियो हुन्छ, फुल फुल्न सक्दैन। अनि अर्को कुरा, यसलाई चाहिँ, यो फुलहरूलाई चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ नि त। यसरी हाम्रो बार्तली छ नि, बार्तलीको यस्तो हो, यस्तोको मुनि राख्यो भनेदेखि चाहिँ यसलाई बर्खामा डाइरेक्ट पानी पर्दाखेरि पनि यो माथि पानी पर्दैन, जाडोमा पनि यसमा शीतहरू पर्दैन। अनि यो फुल एकदमै राम्रो फुल्छ। यदि डाइरेक्ट हामीले बाहिर घाममा राख्यो भने त्यो भोलि पर्सि बर्खामा पानी पर्दाखेरि त्यो पानीले यो फुल एकदमै कलिलो हुन्छ, यो सबै झर्छ, सबै बिग्रिन्छ अनि फुल राम्रो हुँदैन। त्यसैले फुल रोप्दाखेरि कुन ठाउँमा कुन फुल राम्रो फुल्छ भनेर आफूले बुझेर विचार गरेर रोप्नुभयो भने तपाईँको मेहनत अनि तपाईँको खर्च खेर जाँदैन अनि एकदमै राम्रो पनि हुन्छ। धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आज चाहिँ मेरो फुलको, मेरो गार्डनको भिडियो बनाएको छु है। मन पराउनु भयो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद सबैजनालाई। जय मसीह।